यो नयाँ वर्ष 2082 को पावन उपलक्ष्यमा आयोजित यो अति महत्त्वपूर्ण बनभोज तथा सम्मान कार्यक्रमका सभापति कथापत्रसहित र मेरो प्यारो साथीभाइ श्री राम शोभित नायकज्यू, आजका विशिष्ट अतिथि, हामी दुवैजना सँगै दोस्रो संविधान सभाको सदस्य थियौँ। उहाँ सपतिसहित हुनुहुन्थ्यो र उहाँको पति माननीय राजकिशोरजी अहिले पनि हामी सँगै छौँ। माननीय सरिता यादवज्यू समाजसेवी अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुँदो रहेछ। श्री शान्ति महतोज्यू मधेसी महिला समाजका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधिहरू, सहभागी सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू र यो संस्थालाई सहयोग गराउने सम्पूर्ण सहयोगी सङ्घ संस्था एवं महानुभावहरू, प्रथमतः आज 2082 साल वैशाख महिनाको 27 गते, करिब करिब यो पहिलो महिना अब सकिँदैछ, तैपनि यसको पावन उपलक्ष्यमा उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू र यहाँहरू मार्फत सम्पूर्ण तराई मधेसवासी हाम्रा आमा बुवा दिदीबहिनी दाजुभाइहरू र सम्पूर्ण देशवासीहरूलाई माता दुर्गा भवानीको कृपा रहोस् र सबैको घरमा सुख शान्ति प्राप्त होस् भनी मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। र मेरो प्यारो भाइ पनि हो, साथी पनि हो, सपत्नी बधाई छ मेरो बुहारीलाई पनि, र यहाँहरू सबैलाई धेरै धेरै बधाई छ, मेरो सम्मान छ। वास्तवमा माता दुर्गा भवानीको मलाई आज थाहा भयो 17 वर्ष भइसकेको रहेछ। आराध्य श्री पशुपतिनाथको प्राङ्गणमा प्रत्येक वर्ष बडादशैंको पावन उपलक्ष्यमा ठुलो पूजा आराधनाको कार्यक्रम हुँदै आएको रहेछ। त्यसको लागि मेरो सम्मान छ र आगामी दिनमा अझ प्रभावकारी ढङ्गले सफलतापूर्वक माता दुर्गाको पूजा आराधना हुन सकोस् म शुभकामना दिन चाहन्छु। र भाइले भनेको जस्तै सरकारी तहबाट मेरो तर्फबाट हुन सक्ने सम्पूर्ण प्रकारको समन्वय गरी मैले सहयोग गर्ने कोसिस गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र एउटा पवित्र उद्देश्य पनि राखिएको रहेछ। मैले सोधेँ रामलाई जग्गाको कुरा के भएको छ भन्दा उहाँले पशुपति विकास कोषसँग कुरा भइरहेछ भन्नुभएको छ। जग्गा निश्चित रूपमा प्राप्त हुने नै छ, मैले पनि त्यहाँ कुरा गर्छु मेरो तर्फबाट पनि। र सबैको सहयोगले त्यो एउटा आश्रम बन्न सक्यो भने मानव कल्याण र हितको लागि यसले ठुलो टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज मलाई धेरै खुसी लाग्यो, यति धेरै आफ्नो महत्त्वपूर्ण धार्मिक अनुष्ठानका दृष्टिकोणले आबद्ध आफ्नो परिवारजनका दिदीबहिनी र साथीभाइसँग भेट्ने अवसर मिल्यो। मलाई यो कार्यक्रमको विस्तृत रूपमा मैले जानकारी लिइरहेको थिइनँ, किनभने फोनमा कुरा भयो र मा दुर्गा भवानीको पूजा तथा वनभोजको कार्यक्रम छ मात्रै भन्ने फोनमा कुरा भएको थियो। म आज यो अवसर पाएँ, मलाई आफूलाई एकदम भाग्यमानी, मैले भाग्यशाली सम्झेको छु। अब वनभोज भनेपछि वास्तवमा रमाइलो हुन्छ, कलाकार साथीहरू पनि सहभागी हुनुहुँदो रहेछ यहाँ, रमाइलो गर्नुहोस्। आज त मेरो फेरि भोलि मेरो पिताजीको श्राद्धको कार्यक्रम भएको कारणले मैले यसपछिको वनभोज कार्यक्रममा सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर म सहभागी भएकै अनुभूतिका साथ म फर्किन्छु र बाँकी अहिलेको समय यहाँ रमाइलोसँग राम्रोसँग भोजन ग्रहण गरी आफ्नो स्वास्थ्य र शरीरले धान्नेसम्म आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै भोजनमा सहभागी भएर रमाइलो गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र वास्तवमा अब कुराहरू आइसकेका छन्, मलाई बडो गर्व लाग्छ। हामीले कहिलेकाहीँ भन्ने पनि गरेका छौँ, हामी नेपाली, हाम्रो देशको तीन प्रकारको भूगोलबाट नेपाल बनेको छ। हिमाली भेग हिमाल, पहाडी भेग पहाड र तराई भेग तराई मधेस। तीन भिन्न प्रकारको भिन्न प्रकृतिको र प्रकारको भूगोल मिलेर नेपाल बनेको छ र हामी नेपाली हुन पाएका छौँ। यो बडो गौरवको विषय छ विश्वको सामु। र विशेष गरी तराई मधेस अझ विशिष्ट यस अर्थमा त्यसको महत्त्व छ देशको समग्र हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय सार्वभौम सत्ता अक्षुण्ण राख्ने दृष्टिकोणले हेर्दा लामो ठुलो हाम्रो खुला सिमाना, मित्र राष्ट्रसँग खुला सिमाना हाम्रो चाहिँ को सम्बन्ध छ र देशको राष्ट्रिय सुरक्षामा तराई मधेस क्षेत्रले अत्यन्त गौरवशाली चाहिँ भूमिका खेलेको छ, योगदान दिएको छ। तराई मधेसको त्यहाँ बसोबास गर्ने आम नेपालीको सहयोग बिना नेपाल सुरक्षित पनि रहन सक्दैन, हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता पनि अक्षुण्ण रहन सक्दैन। यो गौरवमय ऐतिहासिक र यो चाहिँ अति विशिष्ट महत्त्व राख्ने तराई मधेस क्षेत्रको यहाँहरू बसोबास गर्ने हामी अझै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। र विकासको दृष्टिकोणले हेर्दा अन्नको भण्डार भनेर हामी भन्छौँ, तर अलिक दुःखद पनि विषय के छ, तराईलाई आधुनिक कृषि प्रणालीको विकास गरी अहिले सुनकोशी मरिन डाइभर्सन सिँचाइ आयोजना अगाडि बढ्दैछ, तर अलि सुस्त भइरहेछ। र अझ अर्को चाहिँ यो कमला चाहिँ नदी सिँचाइ आयोजना जतिसक्दो छिटो चाहिँ सम्पन्न गरेर तराईका सम्पूर्ण उर्वरा जमिनलाई देशको मूल उत्पादनको स्रोतको रूपमा हामीले अगाडि बढाएर तराईमा विशेष गरी पछि परेका समुदाय जो अति चाहिँ कठिन गरिबीको रेखामुनि सङ्घर्षशील जीवन बिताइरहनु भएको छ, ती गरिब परिवारलाई कम्तीमा आर्थिक रूपमा आर्थिक सुधार गरी आफ्ना छोराछोरीलाई राम्रोसँग पठन पाठन गर्न सक्ने र दुख बिमार हुँदा कम्तीमा उपचार गर्न सक्ने हैसियतको तहमा ती हाम्रा गरिब पिछडा र पछि परेका समुदायलाई हामीले पुर्याउनु छ। यो राष्ट्रिय अभिभार हो। त त्यसको लागि त्यहाँको सिँचाइ र कृषि प्रणाली सबभन्दा बढी महत्त्वपूर्ण विषय भन्ने हामीलाई लागेको छ। त्यो ढङ्गले हामी कोसिस गर्छौँ। र यो भन्दा समग्र साथीहरूले भनौँ, हिजो मात्रै पनि मैले चाहिँ हाम्रो संसदमा केही विषयहरू राखेको छु। धर्मकै सन्दर्भमा हाम्रो मुलुक वैदिक सनातनी मुलुक हो। यो हामीले भनेर भएको विषय होइन, स्वतः सिद्ध विभिन्न तथ्य र त्यस सत्यमा आधारित चाहिँ विषयहरूले गर्दा, ती आधारहरूले गर्दा यो मुलुक संसारमा अनेकौं देशहरूमध्ये नेपाल भूमि, नेपाल देश वैदिक सनातनी मुलुक हो, वैदिक सनातनी मुलुक भूमि हो। यसको संसारभरि विशिष्ट महत्त्व छ। तर दुर्भाग्य, नेपालको आकार लिनुभन्दा पहिलेदेखि जो हामी 2200 2400 साना राज्यको रूपमा अवस्थित थियो यो भूगोल, त्यो बेलादेखि नियोजित रूपमा, प्रायोजित रूपमा बडो षड्यन्त्रमूलक ढङ्गले हाम्रो वैदिक सनातन धर्मलाई कमजोर पार्ने षड्यन्त्र हुँदै आएको रहेछ र भइरहेको छ। र व्यापक रूपमा अहिले चाहिँ विभिन्न विभिन्न तौर तरिकाबाट हाम्रो सनातन धर्मलाई खण्डित गर्ने, विखण्डित गर्ने र धर्मान्तरण गरेर यो सनातन धर्मको समग्र महत्त्व, अस्तित्व र यसको चाहिँ सान्दर्भिकतालाई चाहिँ समाप्त पार्ने नै उद्देश्यले कामहरू भइरहेका छन्। जुनसुकै कारणले भए पनि पछिल्लो समय हामी संविधान सभामा सँगै छौँ, धेरै बहस गरेको, हाम्रै पालामा संविधान हामीले बनायौँ। हामीले भनेका थियौँ नेपालको वैदिक सनातन धर्मलाई आँच पुग्ने गरी संविधानमा कुनै पनि व्यवस्था गर्नु मनासिब हुँदैन, त्यो स्वीकार हुन्न भन्दै गर्दा पनि विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक र बाह्य सबै सन्तुलन मिलाएर संविधान जारी गर्नै पर्छ भन्ने निष्कर्षमा हाम्रो नेतृत्व पुगेको कारणले चित्त नबुझेर नबुझ्दा नबुझ्दै पनि पीडाबोधका साथ संविधान सभामा हामी संविधान जारी गर्ने विषयमा सहभागी भएको कुरा हो। र त्यही कुरालाई हेरेर अनि हामीले हिजो भनेका छौँ, त्यतिखेर जनमत लिएको थियो, के तराई मधेस, के पहाड, के हिमाल, सबै भूगोलबाट नेपाली जनता, विभिन्न राजनीतिक दलको कार्यकर्ताको कुरा होइन, नेपाली जनताको मत लिइएको थियो। त्यो मतमा 80-85, 85% भन्दा बढी सायद नेपाली जनको मत के थियो भन्दा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। त्यो जनताको मतलाई थन्क्याएर व्यवस्था गरेर नेपालको आवश्यकता र जनता, नेपाली जनताको भावना विपरीत संविधान सभा मार्फत बनेको संविधानमा धर्मनिरपेक्षता विषय राखेको कारणले आज अनेकौं प्रकारका समस्याहरू देशमा उत्पन्न भइरहेका छन्। देश अत्यन्त हेर्दा त्यो कुरा धेरै प्रश्नसँग बाहिर आउँदैन। अरू अरू विषयको कारणले देशमा द्वन्द्व बढेको छ, चाहिँ असहमति र असमझदारी बढेको छ, समस्या आएको छ भन्ने देखिन्छ। तर मेरो विश्लेषण र अनुभव बुझाइमा मूल विषय भनेको नेपालको मूल धर्ममाथिको प्रहार हो, षड्यन्त्र हो। त्यसै कारणले आज देशमा समस्या छ भन्ने कुराको मेरो अन्तरात्माको निष्कर्ष अनुसार यो विषय संसदमा हामीले बहस गरेका छौँ, राजनीतिक दलमा बहस गरेका छौँ। र म आज आग्रह गर्न चाहन्छु रामसुमित भाइ, तपाईँको समितिलाई आदरणीय समिति दिदीबहिनीहरूलाई, देशलाई हामी रहने हो, नेपाललाई हामी नेपाली हुने हो, यो कुरालाई हामीले मध्यनजर राखेर आफ्नो देशको धर्मलाई हामी रक्षा गरौँ। यो धर्मको मात्र कुरा छैन, यहाँहरू पनि धेरै जानुभयो होला। म पनि मेरो श्रीमतीज्यू सहित गएको थिएँ प्रयागराज, जो महाकुम्भ मेला भयो भर्खरै केही महिना पहिले भारतमा। हामी सबैले अनुभूति गऱ्यौँ। आयोजकहरूले 45 करोड हाराहारी त्यहाँ श्रद्धालुहरू सहभागी हुने अनुमान गरिएको थियो, तर पछिल्लो तथ्याङ्कमा सायद 62 करोडभन्दा बढी त्यहाँ श्रद्धालु भक्तजनहरू सहभागी हुनुभयो, स्नान गर्नुभयो। त्यहाँ सनातनी हिन्दूहरू मात्र होइन, त्यहाँ इसाईहरू, इस्लामहरू र संसारका हरेक क्षेत्रका चाहिँ महानुभाव र व्यक्तित्वहरू आएर सहभागी हुनुभयो। त्यो धार्मिक रूपमा त्यसको अति विशिष्ट महत्त्व मात्रै रहेन, फेरि पनि हाम्रो देश संसारको सबभन्दा अहिले आर्थिक रूपमा विपन्न देश हो, गरिबीको अत्यन्त ठुलो चपेटामा छौँ अहिले हामी। आर्थिक रूपमा पनि यति ठुलो त्यहाँ अब चाहिँ आर्थिक चाहिँ आम्दानी गर्न आयोजकहरू सफल भए, उत्तर प्रदेश सरकार सफल भयो। मानव 1 अरब खर्च भएको छ आयोजनाको लागि भने 30 अरब आम्दानी भएको छ। हाम्रो देश यही देवघाट, गङ्गा जमुना सरस्वतीको सङ्गम प्रयागराज, पवित्र काली नदी मुक्तिनाथको शिरबाट चाहिँ प्रवाह भएको काली नदी विज्ञानले प्रमाणित गरेको छ। त्यहाँ पाइने शिला, जो शिलाहरू छ त्यो संसारमा कहीँ पनि पाइँदैन, त्यो प्रमाणित कुरा छ। काली र विभिन्न गण्डकीको चाहिँ सङ्गम यही चितवन देवघाट, तनहुँ र चितवनको सङ्गम देवघाट पवित्र धाम छ। पूर्वमा चतरा धाम छ, माता जानकीको जन्मभूमि जनकपुर छ, भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी छ, आनन्ददेव श्री पशुपतिनाथ अवस्थित काठमाडौँ छ, भगवान मुक्तिनाथ अवस्थित मुस्ताङ छ। यस्ता धेरै शक्तिपीठहरू भएको देश। चीनमा अरबौं जनसङ्ख्या छन्। पछिल्लो समयमा अरबौं चाइनिजहरू बिस्तारै बिस्तारै धार्मिक रूपमा खुल्दैछन् र उनीहरू बुद्धिज्मतिर लाग्दैछन्। बुद्ध यहाँ अर्को षड्यन्त्र के भएको छ अहिले विशेष गरी हामीले भने सनातन धर्म अथवा ओम, जुन अहिले हाम्रो शान्तिजीले भन्नुभयो, ओमको परिधिभित्र अथवा ओमको परिभाषाभित्र अथवा ओमको अर्थभित्र बुद्ध, जैन, किराँत, प्राकृतिक पूजक लगायतका सम्पूर्ण धर्महरूको मूल त्यसको शिर भनेको ओम शब्द हो र सनातन धर्म हो। त्यो कुरालाई खण्डित गर्न सनातन धर्म त हिन्दू र बुद्ध फरक हो, किराँत र जैन फरक हो भन्ने किसिमका अत्यन्त नियोजित षड्यन्त्र भएर यहाँ विभाजन गर्ने काम भइरहेछ। त्यसकारण यो अरबौं उत्तरका नागरिक, चिनिया नागरिकको आस्थाको केन्द्र लुम्बिनी, अरबौं सनातनीहरूको आस्थाको केन्द्र अब जानकी जनकपुर धामदेखि लिएर पशुपतिनाथ, मुक्तिनाथ। म केही दिन केही कार्यक्रममा भारतको एक दुईटा यस्तै सामाजिक काममा सहभागी हुँदा अहिले रामजीले भने जस्तै हामीलाई पशुपतिनाथको महत्त्व थाहा छैन, हामीले बुझाएर हिँड्छौँ। त्यहाँ जब म गएँ पशुपतिनाथको देशबाट आएको भनेर चाहिँ जतिले मलाई चिनाउने काम भयो र मैले एउटा रुद्राक्षको माला त्यहाँ एउटा लिएर त्यहाँ जाँदा पशुपतिनाथको नाम मात्र उच्चारण गर्दा नै आफूले एउटा पुण्य प्राप्ति गरेको अनुभूति त्यहाँका नागरिकलाई रहेछ। यो हामी हाम्रो यहाँका नेपालका विशेष गरी अधिकांश नेताहरूले यो कुरा बुझेका छैनन्। त्यसकारण आज देश अप्ठ्यारो परेको छ। चीन, भारत हाम्रा छिमेकी मुलुक हुन्। भारतसँग हाम्रा प्राकृतिक र सांस्कृतिक र प्राकृतिक सित सम्बन्धहरू छन्। यसको राजनीतिक पाटोतिर अहिले म लामो समय लिन चाहन्न। आर्थिक रूपमा, सामरिक रूपमा, जनसाङ्ख्यिक रूपमा हरेक अन्य दृष्टिकोणले चीन र भारत हाम्रा ठुला छिमेकी मुलुक हुन्, शक्तिशाली विश्वका मुलुक हुन्। तर वैदिक सनातन धर्मको आधारमा चीन र भारतभन्दा ठुलो हामी हो, नेपाल हो। यो गौरवको विषयलाई हामीले भुल्न हुँदैन। र यही धर्मको कारणले चिनिया नागरिक र भारतीय नागरिकले नेपाललाई पुज्छन् र तिनै नागरिकले त्यहाँ नेता चुन्छन्। यति सरल कुरा पनि नेपालका मुख्य नेताहरूले नबुझेर, विशेष गरी म खुला रूपमा भन्छु, म रहौँ नरहौँ, म हौँ नहौँ, मलाई चिन्ता छैन। मेरो धर्म छ आफ्नो मातृभूमिप्रति, हामी सबैको हुन्छ। त्यस मानेमा, त्यस बुझाइमा, त्यस अर्थलाई, त्यो कुरालाई स्वीकारेर मैले भन्छु, हाम्रा नेताहरू सत्ता, आज दुःखका साथ मैले भनिरहेको छु यहाँ मान्यज्यू, सत्ता प्राप्तिको चरम लालचमा डुबेर देशको धर्म बेच्न तयार हुनुभयो, देशको धर्म समाउन तपाईँ तयार हुनुभयो। अपराध गर्नु भएको छ, तर नेताले गरेको अपराधको फल जनताले भोग्नु परेको छ। त्यसकारण देशलाई जोगाउन, जनताको गरिबीलाई उठाउन र हाम्रो देशको स्वाभिमानलाई उच्च पार्नको लागि वैदिक सनातन धर्मको रक्षा गर्नु अनिवार्य छ। र यो धर्मलाई देशको आर्थिक विकासमा जोड्नु पनि त्यत्तिकै हामीले आवश्यक छ। देशको हाम्रो सनातन धर्म देशको आर्थिक विकासमा जोड्न सकिन्छ भन्ने कुरा फेरि पनि दोहोऱ्याएर भन्छु, यही प्रयागराजमा भएको महाकुम्भ मेलाले प्रमाणित गरेको छ। यही कुरालाई हृदयङ्गम गरेर यहाँ सबैले अझ बढी सचेतन रहनु मलाई खुसी लागेको छ। तर यो मलाई चाहिँ थाहा छ, मैले फेरि पनि भन्छु, राष्ट्रिय सुरक्षा, खुला बोर्डर, देशलाई रक्षा गर्ने नागरिक तराई मधेसका नागरिक युवाहरू, तपाईँ दिदीबहिनीहरू, त्यस्तै तराईमा अन्य हिमाल र पहाडी क्षेत्रमा भन्दा बढी अन्तरात्मादेखि पूर्ण निष्ठाका साथ विशेष गरी तपाईँ दिदीबहिनी, आमा दिदीबहिनीहरू सनातन धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ, यो मलाई थाहा छ। त्यसैले मलाई यही विश्वासले पनि मैले चाहिँ यो आफ्नो विचार र कर्तव्य बोधका साथ सम्प्रेषण गर्ने काम गरिरहेको छु र छुट्टै म सल्लाह गरेर तराईका विभिन्न ठाउँमा जाने मैले योजना पनि बनाएको छु। त्यही कुरा यहाँहरूलाई विश्वास दिलाउँदै यहाँहरू सबैको यसको लागि आशीर्वाद र साथको अपेक्षा राख्दै आजको यो बनभोज कार्यक्रम उल्लासमय तरिकाले बडो रमाइलो र मनोरञ्जन किसिमले सम्पन्न होस्। र यादवजी जो यसको चाहिँ आज विशेष गरी उहाँको टेन्ट व्यवस्था पनि भनेपछि भोजन व्यवस्था उहाँकै होला होइन, भर्खरको मैले त भुलेको रहेछु। हामी संसदहरूलाई क्यान्टिनमा उहाँले काम गर्नु भएको छ संसद भवनभित्र, पक्कै पनि के उहाँको के यादव रे राम पूजनजी, तपाईँलाई फेरि धन्यवाद छ। मिठो खाना खुवाउनुहोस्, स्वस्थ खाना खुवाउनुहोस्, यही चाहिँ आग्रह गर्दै सबैलाई यही शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय श्री माता दुर्गा।